कुनै पनि हानिकारक किरालाई न्यून गर्न वा मार्नका लागि सूक्ष्मजीवीय ब्याक्टेरिया, ढुसी, भाइरस, निमेटोड जस्ता जीवहरू तथा वनस्पतिद्वारा तयार गरिएको रसायन वा पदार्थलाई जैविक विषादी भनिन्छ। जैविक पद्धतिद्वारा जीवनलाई नष्ट गर्ने सूक्ष्मजीवीय विषादीलाई नै जैविक विषादी पनि भन्ने गरिन्छ। हिजो आज फाइदाजनक सूक्ष्मजीवका साथै वनस्पतिमा आधारित पदार्थलाई समेत जैविक विषादीको रूपमा बुझ्ने गरिएको छ। वास्तवमा यी पदार्थमा कुनै सूक्ष्मजीवित जीवका अलावा वनस्पतिमा पाइने खास तत्त्व वा सक्रिय तत्त्व हुने गर्दछ। आवश्यक सामग्रीहरू निम, तितेपाती, लसुन, खुर्सानी, बनमारा, सयपत्री, आवश्यकता अनुसार जुनसुकै पिरा वनस्पतिहरू प्रयोग गर्न सकिन्छ। जैविक विषादीहरू बनाउँदा प्राकृतिक स्रोतहरूको प्रयोग गरिन्छ। तरल पदार्थमा घोलिएको, धुलो अवस्थामा दानादार रूपमा तयार गरिएको जैविक विषादीको मौलिक गुणमा कमी नआओस् भन्ने ध्यान पुर्याइएको हुन्छ। यस विषादीमा मिसाइएको जैविक तत्त्वको प्रभावकारिताको बारेमा, विभिन्न जैविक वस्तुहरूको प्रयोगको बारेमा राम्रोसँग अध्ययन गरिएको हुन्छ। जैविक विषादीको प्रयोग थोरै मात्रामा गरिए तापनि किरामा बढी असर पर्न सक्छ। यिनको प्रभाव कालान्तरसम्म रहन सक्छ र रासायनिक विषादी जस्तो पटक पटक प्रयोग गरिरहनु पर्दैन। यिनको प्रयोगबाट उत्पादित वस्तु प्राङ्गारिक उत्पादन भएको हुनाले कालान्तरसम्म नेपाल सरकारले लिएको लक्ष्य मुताबिक विषादी रहित उत्पादन गर्न सहयोग पनि पुग्दछ। दीर्घकालीन कृषि उत्पादनमा जैविक विषादीको गहन भूमिका छ र केही जैविक विषादी र वनस्पतिमा आधारित पदार्थले किराका फुल, लार्भा, प्युपा र वयस्कमा समेत केही न केही असर गर्दछन्, जुन अरू विषादीहरूबाट सम्भव छैन। तयार गरिएको वानस्पतिक विषादीलाई न्यापस्याक स्प्रेयरमा राम्रोसँग छानेर राख्नुपर्दछ र त्यही झोललाई हामीले बिरुवाहरूको विभिन्न अङ्गहरूमा स्प्रे गर्ने गर्दछौँ। यसरी तयार गरिएको वानस्पतिक विषादीलाई विभिन्न किराहरू नियन्त्रणमा प्रयोग गर्न सकिन्छ, जस्तै सिमी लगायत बोडीमा लाग्ने लाई किराहरू, सागमा लाग्ने लाई किराहरू, त्यसैगरी करेलामा लाग्ने झिँगाहरू र एपिलाक्ना खपटे किरालाई पनि कम गर्न यो विषादी प्रयोग गर्न सकिन्छ। यो विषादी तयार गर्न जस्तोसुकै प्रकारको पिराहा वनस्पतिको प्रयोग गर्न सकिन्छ। आफ्ना वरपरकै स्रोत तथा साधनहरू प्रयोग गरेर घरमै यसको तयारी गर्न सकिन्छ। थुप्रै फाइदा हुँदाहुँदै पनि रासायनिक विषादीले जस्तो यिनले जादुगरी रूपमा छिट्टै किरा मार्न भने सक्दैनन्। चर्को घाम र सुक्खा क्षेत्रमा प्रयोग गरेमा यिनको प्रभाव पनि नष्ट हुन्छ। जैविक विषादी अन्तर्गत पर्ने वानस्पतिक विषादीका विभिन्न फाइदाहरू छन्। ती फाइदाहरूमध्ये विभिन्न फाइदाहरू यस प्रकार छन्। यसको प्रयोगबाट शत्रुजीवको नियन्त्रण गर्न सकिन्छ। त्यसैगरी वातावरण र मानवका लागि पनि कुनै खास असर गर्दैन र वातावरणमा रासायनिक विषादीको जस्तो यसको प्रभाव लामो समयसम्म रहने गर्दैन। त्यसैगरी स्थानीय स्रोत साधनको प्रयोग पनि राम्रो तवरले गर्न सकिन्छ। यसरी स्थानीय स्रोत र साधनहरू प्रयोग गरेर नै घरमै वानस्पतिक विषादी प्रयोग गरेर किराहरूको नियन्त्रण गर्न सकिन्छ। कृषि सम्बन्धी यस्तै जानकारीहरूका लागि यस च्यानलसँग जोडिएर रहनुहोला।
र आफ्ना जिज्ञासाहरू कमेन्ट बक्समा छोडिदिनुहोला। धन्यवाद।